मिथुन राशि हुने व्यक्तिहरूको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफलको अवस्थालाई हेर्दा यस वर्ष मिथुन राशिका जातक व्यक्तिहरूको व्यक्तित्वमा उल्लेखनीय उतार चढाव देखिने वर्ष रहेको छ। सुरुवाती समयमा तपाईँको सोच छिटो बदलिने, निर्णयमा अन्यलता आउने तथा धेरै कुरामा एकैपटक ध्यान दिन खोज्ने प्रवृत्ति रहला। गुरुको प्रभावले ज्ञानप्रति रुचि बढ्ने, नयाँ कुरा सिक्ने इच्छा जाग्ने तथा बौद्धिक क्षमतामा भने वृद्धि हुने देखिन्छ। तपाईँको बोल्ने शैली प्रभावशाली रहनेछ, जसले गर्दा समाजमा तपाईँको प्रभाव बढ्नेछ। तर कहिलेकाहीँ अस्थिरता, अधैर्यता र अनिर्णयको अवसर हुन सक्छ। शनि मीन राशिमा भएकाले कामप्रति गम्भीरता बढ्नेछ, तर मानसिक दबाव पनि बढ्न सक्छ। यदि तपाईँले आफ्नो सोचाइलाई स्थिर राख्न सक्नुभयो भने यस वर्ष तपाईँको व्यक्तित्व निकै प्रभावशाली बन्नेछ। नयाँ सम्बन्ध बन्ने र पुराना सम्बन्ध सुधार हुने तथा समाजमा राम्रो छवि निर्माण हुने योग देखिन्छ यो वर्ष। मिथुन राशिका लागि धन तथा आयका दृष्टिले, आर्थिक दृष्टिले यो वर्ष मिश्रित फलदायी वर्ष रहनेछ। सुरुवाती समयमा आम्दानीभन्दा खर्च बढ्न सक्ने सम्भावना देखिन्छ। विशेष गरी अनावश्यक खर्च, यात्रा वा नयाँ योजना सुरु गर्दा खर्च बढ्न सक्छ। तर वर्षको मध्यपछि आयमा नयाँ स्रोत खुल्ने, व्यापार तथा कामबाट लाभ बढ्ने सङ्केत देखिन्छ। राहुको प्रभावले यो वर्ष अचानक धन लाभ तथा अप्रत्याशित अवसर प्राप्ति हुने देखिन्छ। लगानी गर्दा सोच विचार गरेर गर्नु आवश्यक हुनेछ, किनकि गलत निर्णयले घाटा हुन सक्छ। बचतमा ध्यान दिनु आवश्यक छ। वर्षको अन्त्यतिर आर्थिक स्थिति सुधार हुने तथा स्थिरता आउने सम्भावना देखिन्छ। यस वर्ष मिथुन राशिले यात्राको योग प्रबल देखिन्छ। छोटो तथा लामो दूरीको यात्रा हुने, काम तथा व्यापारका कारण घुमफिर बढ्ने सम्भावना छ। धार्मिक यात्रा गर्ने अवसर पनि हुन सक्छ। विदेशसँग सम्बन्धित यात्रा सफल हुन सक्छ, तर सुरुवाती प्रयासमा अवरोध आउन सक्ने, यात्राबाट नयाँ अवसर प्राप्ति हुने तथा नयाँ मानिससँग भेटघाट हुने योग देखिन्छ। तर अनावश्यक यात्रा गर्दा खर्च र थकान बढ्न सक्छ, त्यसैले योजना बनाएर यात्रा गर्नु उचित हुनेछ। पारिवारिक जीवनमा केही उतार चढाव देखिन सक्छ। सदस्यहरूबीच सानो वैमनस्यता तथा विचारमा नमिल्ने र दूरी महसुस हुन सक्छ। विशेष गरी कामको व्यस्तता वा मानसिक तनावका कारण परिवारलाई समय दिन नसक्ने स्थिति रहला। तर समयसँगै सम्बन्ध सुधार हुँदै जानेछ। परिवारबाट सहयोग प्राप्ति हुनेछ। वातावरण सकारात्मक बन्दै जानेछ। वर्षको उत्तरार्धको समयमा मिथुन राशिका लागि संवाद र साझेदारीले सम्बन्धमा मजबुतता ल्याउनेछ। यस वर्ष मानसिक रूपमा अस्थिरता देखिन सक्छ। धेरै सोच्ने, चिन्ता गर्ने र भविष्यप्रति अन्यल महसुस हुने सम्भावना देखिन्छ। शनि मीन राशिमा भएकाले जिम्मेवारीको बोझ बढ्ने र मानसिक दबाव महसुस हुने देखिन्छ। ध्यान, योग, पूजा तथा सकारात्मक सोचले मनलाई शान्त राख्न सहयोग गर्नेछ। आफ्नो समय व्यवस्थापन गर्न सके मानसिक शान्ति प्राप्ति हुनेछ। पढाइ अध्यात्मको दृष्टिले राम्रो वर्ष रहेको छ यो वर्ष मिथुन राशिका लागि। नयाँ कुरा सिक्ने, ज्ञान वृद्धि हुने तथा प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्ने समय रहेको छ। विदेश अध्ययनको अवसर प्राप्ति हुने, ध्यान विचलित हुने सम्भावना भएकाले नियमित अभ्यास आवश्यक हुनेछ। मेहनत अनुसार राम्रो परिणाम प्राप्ति हुनेछ। ऋण लिनुपर्ने अवस्था आउन सक्छ। विशेष गरी नयाँ काम सुरु गर्दा वा व्यापार विस्तार गर्दा ऋण आवश्यक पर्न सक्छ, तर सही योजना बनाएर अघि बढे ऋण नियन्त्रणमा राख्न सकिनेछ र अनावश्यक ऋण लिनु उपयुक्त नरहला। स्वास्थ्य सामान्य रहनेछ यो वर्षभरि नै मिथुन राशिका लागि, तर मानसिक तनाव, टाउको दुखाइ वा निन्द्रामा समस्या देखा पर्न सक्छ। खानपान र दिनचर्यामा ध्यान दिनु राम्रो होला। नियमित व्यायामले लाभ हुनेछ। शत्रु पक्ष सक्रिय रहने सम्भावना भएकाले सतर्कता अपनाउनुहोला वर्षभरि नै। काममा अवरोध, आलोचना वा प्रतिस्पर्धा बढ्न सक्छ, तर बुद्धिमानी र धैर्यताले समस्या समाधान गर्न सक्नुहुनेछ। प्रेम जीवनमा उतार चढाव देखा पर्न सक्छ, केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, तर समयसँगै सम्बन्ध सुमधुर हुँदै जानेछ। विश्वास र साझेदारी आवश्यक रहनेछ। दाम्पत्य जीवन सानो विवादमा रहन सक्छ केही समय। कामको व्यस्तताले सम्बन्धमा असर पर्न सक्छ, तर संवाद र साझेदारी भन्नेले सम्बन्ध भने सुधार्न सकिएला। सावधानी अपनाउनु पर्ने देखिन्छ। सामान्य सानोतिनो चोटपटक लाग्ने सम्भावना देखिन्छ। विशेष गरी यात्रा गर्दा ध्यान दिनुहोला।
र भाग्य मध्यम रहनेछ यो वर्षभरि नै मिथुन राशिका लागि। मेहनत अनुसार सफलता भने प्राप्ति होला। वर्षको दोस्रो भागमा भाग्यले साथ दिने समय रहेको छ। व्यापार व्यवसायका लागि यो वर्ष अवसर र चुनौती दुवै रहनेछन्। विशेष गरी कम्युनिकेसन, मिडिया, मार्केटिङ, अनलाइन व्यवसाय, ट्रेडिङ, शिक्षा तथा कन्सल्टेन्सी सम्बन्धी व्यवसायबाट लाभ रहनेछ। तर निर्णयमा चाहिँ अस्थिरता, बारम्बार योजना परिवर्तन गर्ने बानी तथा गलत साझेदारीका कारण घाटा हुन सक्छ। राहुको प्रभावले अचानक लाभ दिन सक्छ, तर जोखिम पनि बढ्न सक्ने स्थिति रहला। कागजी काम, सम्झौता तथा लगानी गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। वर्षको मध्यपछि व्यापारमा सुधार आउने तथा नाफा बढ्ने सम्भावना देखिन्छ। जागिर को दृष्टिले वर्ष मिश्रित रहनेछ। कामको दबाब बढ्ने, जिम्मेवारी बढ्ने तथा सहकर्मीसँग चाहिँ केही मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। विशेष गरी IT, media, banking क्षेत्र, शिक्षा, सेल्स तथा कम्युनिकेसन क्षेत्रमा अवसरहरू राम्रो रहनेछ, तर बारम्बार काम परिवर्तन गर्ने इच्छा भने भइरहन सक्छ। वरिष्ठसँग सम्बन्ध राम्रो राख्नु आवश्यक देखिन्छ। निरन्तर मेहनत गरेमा वर्षको अन्त्यतिर राम्रो उपलब्धि प्राप्ति हुनेछ। विदेश, वैदेशिक रोजगार, विदेश जाने योग पनि बनेको देखिन्छ, तर केही चुनौती भने आउन सक्छ। कागजी प्रक्रिया ढिला हुन सक्ने, भिसा सम्बन्धी समस्या, आर्थिक व्यवस्थापनमा कठिनाई र सुरुवाती समयमा अनुकूल वातावरण नपाउनु जस्ता समस्या देखा पर्न सक्छ। तर धैर्य र सही योजना बनाएर अघि बढेमा अन्ततः सफलता प्राप्ति हुनेछ। वर्षको मध्यपछि विदेश सम्बन्धी कार्यमा सफलता मिल्ने सम्भावना देखिन्छ। र यो वर्ष मिथुन राशि हुने व्यक्तिहरूले मङ्गलबार भगवान गणेशको पूजा गर्नु, हरियो वस्त्रको प्रयोग गर्नु वर्षभरि नै र विद्या र बुद्धिसँग सम्बन्धित कार्यमा ध्यान दिनु शुभ रहनेछ। वर्षमा दिनको सुरुवाती गर्दा गणेशको मन्त्र जप गरेर कार्य थालनी गर्दा उत्तम रहनेछ वर्षभरि नै 2083 साल मिथुन राशि हुने व्यक्तिहरूका लागि।